नमस्ते नमस्कार है तपाईहरु सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। म पनि जसोतसो बाँचेकै छु है। अनि आजको मेरो न्यू डे न्यू भ्लगमा चाहिँ भन्नुपर्दाखेरि आज चाहिँ हाम्रो गाउँमा नि गाडी आउँदैछ अरे सुन्तला लिनको लागि। अनि हाम्रो गाउँघरबाट पनि आज चाहिँ सुन्तला जाँदो रहेछ, आजभन्दा पनि हिजो अस्तिदेखि नै गइरहेको रहेछ। अनि हाम्रो गाउँठाउँको पनि सुन्तलाहरू बिक्री हुन थालेको रहेछ। मलाई थाहा थिएन। अनि अङ्कलले आज हाम्रोमा सुन्तला टिप्दैछौँ, आउनु कान्छा भन्नुभएको थियो। म जाँदैछु अङ्कलकोमा। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सुन्तला टिपिन्छ के कस्तो हुन्छ, कृपया भिडियो चाहिँ हेर्दै गर्नुहोला है। बान्ते धरान हो कि बान्ते काठमाडौँ कटारी?
अनि खटिएको रहेछ त।
कटारी सुन्तला जाँदैछ है यहाँ हाम्रो साइला काकाको। यहाँ काका चाहिँ सुन्तला टिप्दै,
एकदम तपाईँको
एकदम तपाईँको सुन्तला यसरी टिप्नु पर्ने रहेछ है। सुन्तला फेरि थोरै छैन,
हजुर धेर मिप्रोट पा ओ जुल पायो है ओ खल्लो मिला छ। हामी चाहिँ एकदम तपाईँको सुन्तला टिप्दैछौँ।
हाङको चाहिँ
टिप्दाखेरि जिन्दगी जाला जस्तो छ।
थोरै भए पो त।
नलाने भन्नुहुन्छ, मसिनो दाना पनि यति मिठो छैन।
सुन्तला त टन्नै छ, पल्लोपट्टि नि छ, यता मात्रै अलिकति छ्यास छ। अनि अब कति टिप्नु छ बाँकी, कति लाने अरे?
सुन्तला नै हो त्यो कुकुर खोलेर कुरो हो नि, ठुलो जति लाने हुन्छ नि, ठुल्ठुलो मात्रै कसले दिने?
या के चाहिँ लको भन्छन्? ए एक गाडी त पुग्छ त, टन्न धेरै हुन्छ त होइन?
हुँदैन नि, सबै ठिकै हुन्छ नि, सबै नलाने हुन्छ, ठुल्ठुलो मात्रै लाने नि।
बिजोक रमाइलो भयो त,
आफूले लगेर अब ट्याक्क बस आउँछ, बसमा लायो लग्यो, चक्का पारेर बेच्यो, बोजूभरि पैसा इसले।
सेवा सुविधा। यति टिपिसक्नु भएको रहेछ सुन्तला। ए हजुर, मङ्सिरका अरे? ए मनसुन सुन्तला त राम्रो फलेको छ हौ। यहाँ चाहिँ रहेछ हौ राम्रो त, गजब गजबको। राम्रो फलेछ।
टिपेर आएको खाइरहेको होइन।
सुन्तला त टन्नै रहेछ त हौ। म चाहिँ सुन्तला खाँदिनँ, म चाहिँ अम्बा खानु पर्यो।
पाइन्छ त्यो त टिप्दैन
हो, टिप्दै खाँदै। म चाहिँ सुन्तला खानु नमिलेर मात्रै हो, नभए कम त बजाउँथेँ। सुन्तला खानु मिल्दैन र नत्र कम त बजाउँथेँ। ए यता नि रहेछ नि त नि जताततै अर्ग्यानिक हाम्रै खोटाङको सुन्तला। के मजाले फलेको रहेछ त हौ, कफी त खतरा छ, खतरा छ है। तपाईँले चाहिँ कहिलेदेखि यसरी बेच्न थाल्नु भएको? कुन कुन ठाउँको लाँदै हुनुहुन्छ तपाईँले चाहिँ? होइन, कुन कुन ठाउँको सुन्तला चाहिँ लाँदै हुनुहुन्छ भनेको?
एक गाडी चाहिँ थपै।
सुन्तला चाहिँ कुन कुन ठाउँको लाँदै हुनुहुन्छ भनेको?
ढोडेनीको मात्रै हो कि
ए ढोर्नेको मात्रै?
सुन्तला भन्यो भने यो ढोडेनीमा त अलिक हुने, कान्डुमा अलिक उँभो उँभो हुन्छ यो हाम्रो दाइहरूकोतिर।
छैन होला।
यो पार्ने टोलभित्र योभित्र छैन नै,
सानो ढुङ्गा झन् तल तल चाहिँ हुनुपर्ने होइन र? औगेलो त
हुँदैन नि।
अलिक ठुलोको भए अलिक ठुलै हुन्छ।
सानो त पैसाको ठाउँ दिने हो,
ट्याक्सहरू कतै भ्याट उहरू तिर्नुपर्छ पर्दैन?
पर्छ नि जयरामघाटमा तिर्नुपर्छ, 500 रुपियाँ तिर्नु,
500 रुपियाँ तिर्नुपर्छ।
नभए त कहाँ जानै दिँदैन, रोकेर तिर्नुपर्छ नि, नतिरे त भने तपाईँहरूलाई वेट पनि फाइदा पनि हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ।
टिप्नु बेला भइसक्यो नि।
बेच्नलाई फाइदा नि, हरियो बेच्यो भने वेट यत्रो आउँछ कि वेट वेट आउँछ।
अनि हरियो किन्छन् र?
पहिले उठाउने भनेको मैले साथीले, अब नदिने भनेको कसैले, अनि भीमखोलाको मम्मीले दिएपछि त्यहाँबाट अहिले फेरि सबैले दिन्छ। सबै यसपालिमा त अब यो 4 गाडी 5 गाडी 4 गाडी 3 गाडी 4 गाडी डोलेको 2 गाडी।
भनेपछि हरियो बेच्नु फाइदा, तर खाना मिठो त फेरि यही होला नि।
खानु मिठो चाहिँ यो
खानु त मिठो, तर व्यापार
अब चाहिँ हामी यहाँ जोख्नमा जाँदैछौँ ल है। जोख्ने चाहिँ खै त?
400 ग्राम 350 ग्राम हाल्नुहोस्।
मर्छ मर्छ
मऱ्यो भने मर्छ होला
सुन्तलाको बोटै।
एकदम तपाईँको होइन। हिजो एकदम के अरे अपराधी राम्ररी
ओ चाहिँ मनको सुनलाई अरे, मनको सुनलाई अरे, झोला दिनु पर्दैन।
होइन, अस्ति फोनमा कुरा गर्दै पापाले चाहिँ त्यही भन्नुभयो।
त्यसमा पुगेर अर्को पार्नुहोस्, अर्को यतिको त जान्छ नि। फागुन पछि भनेको यत्रो दानै सुन्तला ऐसलर्क निकाल्यो भने 15 रुपियाँ दाना जान्छ। जुल जल्दाखेरि गएर
ओ चाहिँ सानो हो कसले जोगिसक्नु भएको?
उतापट्टि
तिन खाले हुने रहेछ हौ।
बनाएर ठुलो र सानो एउटै भाउमा जान्छ होइन।
नसुत्ने हो।
बिस्तारै बस्नु भयो क्या। 21 7 भनेपछि एकजना राख्नु, एकजना राख्नु। ल यो भयो, ल ल्याउनु अर्को, यो भयो, त्यो ल्याउनु। वखातम वखातम टक्रको जुन सबमा बिस्तारै। गुड माउली।
लास्टै इमान्दार राखाइ भयो चाहिँ अरे।
त्यो चाहिँ कसरी दिने अब? त्यो दिने 40 रुपियाँ दिने हो लाने हो, मसिनो छ होइन। अस्ति पर पनि त्यसरी लगेको 17 केजी रहेछ, हुन्छ होइन? अब के 40
ल 40 यो 17 केजी होइन, 5 6 क्रेट 6 दुना 12 क्रेट भयो नि त।
भनेपछि 12 क्रेट
उता 6 क्रेट छ नि त।
12 क्रेट मात्रै भएको जम्मा।
12 क्रेट 12 60 गर्दाखेरि 14,400 हो, 14,400। अनि यो 17 केजी भएन, 17 इन्टु 40 गर्दाखेरि 680, 14,400, 14, 15,000, 15,080, 15,080 भयो हो।
ल गाइस, त्यस्तो राम्रो भिडियोहरू मैले केही बनाउनु पाइनँ है। टाउको ठोकेर यहाँ दुखिरहेको छ मेरो अघि गाडीमा। त्यस्तो साह्रो राम्रो भिडियो देखाउन पाइनँ है। त्यही हो, के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, लाइक चाहिँ अनिवार्य गरिदिनु होला भन्न चाहन्छु। अनि म यहाँ साग देखिरहेको छु बाटोमा, यो साग चोरेर लाँदैछु ल है। अब भिडियो देखिसकेपछि चाहिँ तपाईँले मेरो भिडियो हेर्नै हुन्छ पक्कै पनि। अनि साग चोरेर लगेछ कान्छोले भनेर सोच्नु होला है। म चोर नै हो, म चोरेरै लान्छु, लान्छु साग त म लान्छु, म चोरेरै लान्छु, चोर भए पनि चोरै होस् ल है। म साग लगेँ ल, बाई बाई। यतिसम्म चाहिँ चोर्नु भ्याइयो है, योभन्दा चाहिँ सकिएन चोर्नलाई। यति चाहिँ मैले चोरेर लगेँ ल है।